शान्ति। आज पौष 15 गते 30 डिसेम्बर 2024। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, आत्मरूपी ब्याट्रीलाई ज्ञान र योगले भरपूर पारेर सतोप्रधान बनाउनु छ, पानीको स्नानले होइन। आत्मरूपी ब्याट्रीलाई भरपूर गर्ने, चार्ज गर्ने ज्ञान र योगले, तब आत्मा सतोप्रधान हुन्छ। पानीको स्नानले आत्मा पावन बन्न सक्दैन। प्रश्न, यस समयमा सबै मनुष्य आत्माहरूलाई भट्काउने को हो? त्यसले किन भट्काउँछ? कसले भट्काउँछ होला र किन भट्काउँछ? उत्तर छ, सबैलाई भट्काउने रावण हो, किनकि ऊ स्वयं पनि भट्किन्छ। उसको आफ्नो कुनै घर छैन। रावणलाई कसैले बाबा भन्दैन। बाबा त परमधाम घरबाट आउनुहुन्छ आफ्ना बच्चाहरूलाई ठेगाना दिन। अहिले तिमीलाई घरको ठेगाना थाहा भएको छ, त्यसैले तिमी भट्किँदैनौ। तिमीले भन्छौ हामी बाबासँग सबैभन्दा पहिला छुटेका हौँ, अब फेरि सबैभन्दा पहिला घर जान्छौँ। भड्काउनेवाला को हो? रावण। किन भड्काउँछ? ऊ आफै भड्किन्छ, उसको ठेगाना छैन, घर छैन, त्यसैले उसले अरूलाई पनि भड्काउँछ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले यहाँ बसेर जान्दछौ, यिनमा जो शिव बाबा आउनुभएको छ, जसरी भए पनि उहाँले हामीलाई अवश्य साथमा घर लिएर जानुहुन्छ। त्यो आत्माहरूको घर हो नि, त्यसैले बच्चाहरूलाई अवश्य खुसी हुन्छ होला। बेहदका बाबा आएर हामीलाई फूल बनाउनुहुन्छ, कुनै कपडा आदि लगाइदिनुहुन्न। यसलाई योग बल भनिन्छ, यादको बल। जस्तो शिक्षकको पद हुन्छ त्यस्तै पद अरू विद्यार्थीलाई पनि दिलाउनुहुन्छ। पढाइद्वारा विद्यार्थीले जान्दछन् हामी यस्तो बन्छौँ। तिमीले पनि जान्दछौ हाम्रो बाबा टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यो हो नयाँ कुरा। हाम्रो बाबा टिचर हुनुहुन्छ, उहाँलाई हामीले याद गर्छौँ। हामीलाई पढाएर बाबाले यस्तो बनाइरहनु भएको छ। कस्तो बनाइरहनु भएको छ? देवता लक्ष्मी नारायण समान बनाइरहनु भएको छ। हाम्रो बेहदका बाबा आउनु भएको छ हामीलाई फर्काएर घर लिएर जान। रावणको कुनै घर हुँदैन, रामको घर हुन्छ। रावणको त कुनै ठेगानै छैन। राम शिव बाबाको घर छ परमधाम, जुन हामी आत्माहरूको पनि घर। शिव बाबा कहाँ रहनुहुन्छ? तिमीले तुरुन्तै भन्छौ परमधाममा। रावणलाई त बाबा भनिँदैन, रावण कहाँ रहन्छ थाहा छैन। यस्तो भनिँदैन रावण परमधाममा रहन्छ। रावण कुनै परमधाममा रहँदैन। परमधाम त हाम्रो घर हो, शिव बाबाको घर हो। त रावण कुनै परमधाममा रहन्छ? होइन, उसको मानौ ठेगाना नै छैन, भट्किरहन्छ, तिमीलाई पनि भड्काउँछ। जो जस्तो छ त्यस्तै बनाउँछ, आफू भड्किन्छ, अरूलाई पनि भड्काउँछ। के तिमीले रावणलाई याद गर्छौ र गर्दैनौ? त्यसले तिमीलाई कति भड्काउँछ। शास्त्र पढ, भक्ति गर, यो गर, बाबा भन्नुहुन्छ। यसलाई भक्ति मार्ग रावण राज्य भनिन्छ। गान्धीजीले पनि भन्थे राम राज्य चाहियो। यस रथमा हाम्रो शिव बाबा आउनु भएको छ। उहाँ बडा बाबा हुनुहुन्छ नि, उहाँले आत्माहरूसँग बच्चा बच्चा भनेर कुरा गर्नुहुन्छ। अहिले तिम्रो बुद्धिमा छ रुहानी बाबा र रुहानी बाबाको बुद्धिमा तिमी रुहानी बच्चाहरू छौ, किनकि हाम्रो सम्बन्ध छ नै मूलवतनसँग। रुहानी बाबा र रुहानी बच्चाहरू रहने एकै स्थान मूलवतन। आत्मा परमात्मा अलग रहे बहुकाल, त्यहाँ त आत्माहरू बाबाको साथमा सँगसँगै रहन्छन्, फेरि अलग हुन्छन् आफ्नो पार्ट खेल्न। धेरै समयको हिसाब हुनुपर्छ नि। उहाँ बाबा बसेर बताउनुहुन्छ, तिमीले अहिले पढाइ पढिरहेका छौ, तिमीहरूमा पनि नम्बरवार छौ। जसले राम्रोसँग पढ्छन् उनीहरू नै सबैभन्दा पहिला मबाट छुटेका हुन्। उनीहरूले फेरि मलाई धेरै याद गर्छन्।
त्यसैले फेरि तिनीहरू नै सबैभन्दा पहिला आउनेछन्। जो सुरुमा बाबाबाट पहिला पहिला पिछुडिएर संसारमा आएको थियो, फेरि तिनीहरू नै पहिला पहिला बाबाको याद गरेर बाबाको बनेर बाबाको पासमा आउनेछन्। बाबा बसेर बच्चाहरूलाई सारा सृष्टिको गहन, सृष्टि चक्रको गहन रहस्य सम्झाउनुहुन्छ, जुन अरू कसैले पनि जानेका छैनन्। गहन पनि भनिन्छ, गहनतम पनि भनिन्छ। यो कुरा तिमीले जानेका छौ। बाबा माथि नै बसेर सम्झाउनुहुन्न, यहाँ आएर सम्झाउनुहुन्छ। म यस कल्पवृक्षको बीज रूप हुँ। यस मनुष्य सृष्टि रूपी वृक्षलाई कल्पवृक्ष भनिन्छ। दुनियाँका मनुष्यले त बिल्कुलै केही जानेका छैनन्। कुम्भकर्णको निन्द्रामा सुतेका छन्। फेरि बाबा आएर जगाउनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई जगाउनु भएको छ, अरू सबै सुतेका छन्। तिमी पनि कुम्भकर्णको आसुरी निन्द्रामा सुतेका थियौ। बाबाले आएर जगाउनु भएको छ, बच्चाहरू जाग, तिमी लापरवाही गरेर सुतेका छौ। यसलाई भनिन्छ अज्ञान निन्द्रा। त्यो निन्द्रामा त सबै पर्छन्, सतयुगमा पनि निदाउँछन्। अहिले सबै छन् अज्ञानताको निन्द्रामा। शरीरलाई आराम त सबैलाई चाहिन्छ, सतयुगमा पनि आराम हुन्छ, निदाउँछन्। तर अहिले सबै कस्तो निन्द्रामा छन्? बाबा भन्दै हुनुहुन्छ अज्ञानताको निन्द्रामा हरेक आत्मा सुतिरहेका छन्। अब बाबा जगाउँदै हुनुहुन्छ, भन्नुहुन्छ जाग, तिमी लापरवाही गरेर सुतेका छौ। बाबा आएर ज्ञान दिएर सबैलाई जगाउनुहुन्छ। अहिले तिमी बच्चाहरू जागेका छौ, जानेका छौ, बाबा आउनु भएको छ, हामीलाई घर लिएर जानुहुन्छ। अहिले त न यो शरीरको काम छ न आत्मा, दुवै पतित बनेका छन्, एकदम नक्कली बनेका छन्। 9 क्यारेट भनौँ अर्थात् धेरै कमसल सुन, सक्कले सुन 24 क्यारेटको हुन्छ। अब बाबा तिमी बच्चाहरूलाई 24 क्यारेटमा पुर्याउन चाहनुहुन्छ। तिम्रो आत्मालाई सच्चा सच्चा स्वर्णिम युगी बनाउनुहुन्छ। भारतलाई सुनको चिडिया भन्थे, अहिले त फलामको पत्थरको चरा भनिन्छ। हुन त चैतन्य हो नि, यी बुझ्नुपर्ने कुरा हुन्। जसरी आत्मालाई चिन्छौ त्यसै गरी बाबालाई पनि चिन्न सक्छौ। भन्छन् पनि चम्कन्छ सितारा, धेरै सानो सितारा छ। डाक्टर आदिले धेरै कोसिस गरेका छन् देख्नको लागि, तर दिव्य दृष्टि बिना देख्न सकिँदैन। आत्मा धेरै सूक्ष्म छ। कसैले भन्छन् आँखाबाट आत्मा निस्क्यो, कसैले भन्छन् मुखबाट निस्किएर गयो। आत्मा निस्किएर कहाँ जान्छ? कहाँ जान्छ होला आत्मा निस्किएर? अर्को तनमा गएर प्रवेश गर्छ। अहिले तिम्रो आत्मा माथि शान्तिधाम जान्छ। यो पक्का थाहा छ। बाबा आएर हामीलाई घर लिएर जानुहुन्छ। एकातिर छ कलियुग, अर्कोतर्फ छ सतयुग। अहिले हामी सङ्गम युगमा आइपुगेका छौँ। आश्चर्य छ, यहाँ करोडौँ मनुष्य छन् र सतयुगमा केवल 9 लाख, बाँकी सबैलाई के हुन्छ होला? अहिले करोडौँ मनुष्यहरू छन्, यति धेरै मनुष्यहरू छन्, सतयुगमा जम्मै 9 लाख जनसङ्ख्या हुन्छ, 9 लाख हुन्छन्, बाँकी सबैलाई के हुन्छ होला? विनाश हुन्छ। बाबा आउनुहुन्छ नै नयाँ दुनियाँ स्थापना गर्न। ब्रह्माद्वारा स्थापना हुन्छ, फेरि पालना पनि हुन्छ दुई रूपमा। यस्तो त होइन चार भुजा भएको कोही हुन्छ, त्यसो हो भने त शोभा नै हुँदैन। बच्चाहरूलाई पनि सम्झाइदिनुहुन्छ। चतुर्भुज हो श्री लक्ष्मी श्री नारायणको कम्बाइन्ड रूप, श्री अर्थात् श्रेष्ठ। त्रेतामा दुई कला कम हुन्छन्, त्यसैले बच्चाहरू अहिले जुन यो ज्ञान मिल्छ यो ज्ञानको स्मृतिमा रहनु छ। मुख्य छन् नै दुई शब्द, बाबालाई याद गर, अरू कसैको बुद्धिमा आउँदैन। बाबा नै पतित पावन सर्वशक्तिवान हुनुहुन्छ। गायन पनि गर्छन्, बाबा हजुरले हामीलाई सारा आकाश धरती सबै कुरा दिनुभयो, यस्तो कुनै चिज छैन जुन अप्राप्त छ। सारा विश्वको राज्य दिनुभएको छ। तिमीलाई थाहा छ, यी लक्ष्मीनारायण विश्वका मालिक थिए। फेरि ड्रामाको चक्र घुम्छ, सम्पूर्ण निर्विकारी बन्नु छ नम्बरवार पुरुषार्थ अनुसार। यो पनि जानेका छौ, विकारीबाट निर्विकारी, निर्विकारीबाट विकारी। यो 84 जन्मको पाठ अनगिन्ती पटक हामीले खेलेका छौँ। यसको गन्ती गर्न सक्दैनौँ। सक्छौँ त? कति पटक 84 जन्म लियौँ, कति कल्प यो चक्रमा आयौँ, कति पटक यो चक्रमा आयौँ, यसको कुनै गिन्ती नै छैन। बरु जनसङ्ख्याको गन्ती गर्न सकिन्छ। बाँकी यो जुन तिमी तमोप्रधानबाट सतोप्रधान, सतोप्रधानबाट तमोप्रधान कति पटक बन्छौ, यसको कुनै हिसाब निकाल्न सकिँदैन। बाबा भन्नुहुन्छ यो 5000 वर्षको चक्र हो, यो ठिक छ। लाखौँ वर्षको कुरा त याद पनि रहन सक्दैन। अहिले तिमीलाई गुणको धारणा हुन्छ, ज्ञानको तेस्रो नेत्र मिल्छ। यी आँखाद्वारा तिमीले पुरानो दुनियाँलाई देख्छौ। जुन तेस्रो नेत्र मिल्छ त्यसबाट नयाँ दुनियाँलाई देख्नु छ। यो दुनियाँ त कुनै कामको छैन, यो पुरानो दुनियाँ हो। नयाँ र पुरानो दुनियाँमा हेर कति धेरै फरक छ। तिमीलाई थाहा छ, हामी नै नयाँ दुनियाँको मालिक थियौँ, फेरि 84 जन्म लिँदा लिँदा यस्तो बनेका छौँ। यो राम्रोसँग याद राख्नुपर्छ र फेरि अरूलाई पनि बुझाउनु छ। हामी कसरी यस्तो बन्छौँ? ब्रह्मा सो विष्णु, फेरि विष्णु सो ब्रह्मा बन्छन्। ब्रह्मा र विष्णुको फरक देख्यौ नि? विष्णु कति सजी सजाउ भएर बसेका हुन्छन् र यी ब्रह्मा कति साधारण रूपमा बसेका छन्। तिमीलाई थाहा छ, यी ब्रह्मा यी विष्णु बन्नेवाला हुन्। ब्रह्मा विष्णु बन्नेवाला हुनुहुन्छ। यो कुरा जसलाई सम्झाउन पनि धेरै सजिलो छ। ब्रह्मा विष्णु शङ्करको आपसमा के सम्बन्ध छ? तिमीलाई थाहा छ, यो विष्णुका दुई रूप लक्ष्मी नारायण हुन्। यिनै विष्णु देवता सो फेरि यी मनुष्य ब्रह्मा बन्छन्। ती विष्णु सतयुगका हुन्, ब्रह्मा यहाँका हुन्। बाबाले सम्झाउनु भएको छ, ब्रह्माबाट विष्णु बन्न सेकेन्ड, फेरि विष्णुबाट ब्रह्मा बन्न 5000 वर्ष लाग्छ। तत्तोम केवल एक ब्रह्मा मात्रै त बन्दैनन् नि। यी कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। यहाँ कुनै मनुष्य गुरुको कुरा होइन। यिनका पनि गुरु शिव बाबा, तिमी ब्राह्मणहरूका गुरु पनि शिव बाबा हुनुहुन्छ। उहाँलाई सद्गुरु भनिन्छ। त्यसैले बच्चाहरूले शिव बाबालाई नै याद गर्नु छ। जसलाई पनि यो सम्झाउन त धेरै सजिलो छ। शिव बाबालाई याद गर्नुहोस्, शिव बाबाले स्वर्ग नयाँ दुनियाँ रच्नुहुन्छ। सबैलाई के सम्झाउने? शिव बाबालाई याद गर्नुहोस्, जसले हामीलाई देवता संसारलाई स्वर्ग बनाउनुहुन्छ। उच्चभन्दा उच्च भगवान शिव हुनुहुन्छ। उहाँ हामी आत्माहरूका पिता हुनुहुन्छ। त्यसैले भगवानले बच्चाहरूलाई भन्नुहुन्छ, म बाबालाई याद गर। याद गर्न कति सहज छ। बच्चा जन्मना साथ उसको मुखबाट आफै मा मा निस्कन्छ। आमा बुवा सिवाय अरू कसैसँग पनि बच्चा जाँदैन। आमा मरिन् भने त अर्कै कुरा हो। पहिला माता पिता, फेरि पछि अरू मित्र सम्बन्धी आदि हुन्छन्। त्यसमा पनि जोडी जोडी हुन्छन्। काका काकी दुई हुन्छन् नि, कुमारी हुन्छन्। फेरि ठुलो हुने बित्तिकै कसैले काकी भन्छन्, कसैले मम्मी भन्छन्। अहिले तिमीलाई बाबाले सम्झाउनुहुन्छ, तिमीहरू सबै भाइ भाइ हौ। लौकिकमा त अनेक नाता हुन्छ, अनेक मित्र सम्बन्धी, माता पिता, मित्र सम्बन्धी, काका काकी, मम्मी, अनेक नाता हुन्छ। त बाबा के भन्दै हुनुहुन्छ, यहाँ त हामी सबैको हौँ, अलौकिक परिवारमा हामी सबै आत्मा भाइ भाइ हौँ। बस अरू सबै सम्बन्ध क्यान्सल गर्छौ, भाइ भाइ सम्झन्छौ, एक बाबालाई याद गर्छौ। बाबा पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एक बाबालाई याद गर।
कति बेहदका बडा बाबा हुनुहुन्छ। उहाँ बडा बाबा तिमीलाई बेहदको वर्षा दिन आउनुभएको छ। घरिघरि भन्नुहुन्छ मन मना भव, आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर, यी कुराहरू नभुल। देह अभिमानमा आउनाले सबै भुल्छन्। सबैभन्दा पहिला त आफूलाई आत्मा सम्झिनु छ। हामी आत्मा शालिग्राम हौँ र एक बाबालाई नै याद गर्नु छ। सबैभन्दा पहिला आफूलाई आत्मा सम्झनु छ। के सम्झिने? म आत्मा शालिग्राम हो, बिन्दु हो र एक बाबाको यादमा रहनु छ। बाबाले सम्झाउनु भएको छ, म पतित पावन हुँ, मलाई याद गर्नाले तिम्रो ब्याट्री जुन खाली भएको छ त्यो भरपूर हुन्छ, तिमी सतोप्रधान बन्छौ। आत्मरूपी ब्याट्री अहिले बिल्कुल खाली भएको छ, कुनै गुण, शक्ति, कला केही पनि बाँकी रहेको छैन, जसकारण आत्मा यति खोक्रो भएको छ, सबैसँगबाट लिन मात्रै चाहन्छ। त्यसैले यो आत्मालाई भरपूर गर्नको लागि सर्वप्राप्तिहरूबाट सुख, शान्ति, आनन्द, खुसी, प्रेम, शक्तिबाट भरपूर गर्नको लागि केवल बाबालाई याद गर्नु छ। बाबालाई याद गरेपछि नै आत्मारूपी ब्याट्री भरपूर हुन्छ, अर्थात् कि तमो प्रधानताबाट सतो प्रधान बन्छ। पानीको गङ्गामा त जन्म जन्मान्तर अल्मलिएका छौ, तर पावन बन्न सकेनौ। पानीको गङ्गाले आत्मालाई पावन बनाउन सकेन। द्वापरबाट गर्यौँ तर पनि फेरि आत्मा त जस्ताको तस्तै, स्वभाव संस्कारमा त कति पनि फरक आएन, अझै गिर्दै गिर्दै नै आयो। त्यसैले बाबा भन्दै हुनुहुन्छ, पतित पावनी पानीको गङ्गा होइन, ज्ञान गङ्गा हो। ज्ञान सागरमा स्नान गर्नुपर्छ। पानी कसरी पतित पावन हुन सक्छ? ज्ञानद्वारा नै सद्गति हुन्छ। अहिले हो नै पाप आत्माहरूको झुठो दुनियाँ, लेनदेन पनि पाप आत्माहरूसँग नै हुन्छ। मनसा वाचा कर्मणा पाप आत्मा नै बन्छन्। अहिले तिमी बच्चाहरूलाई समझ मिलेको छ। तिमीले भन्छौ हामीले यी लक्ष्मी नारायण बन्नको लागि पूरा पुरुषार्थ गर्छौँ। अब तिम्रो भक्ति पूरा भएको छ। ज्ञानद्वारा सद्गति हुन्छ। यी देवताहरू सद्गतिमा हुन्छन्। बाबाले सम्झाउनु भएको छ। यी धेरै जन्मको अन्त्यमा छन्। बाबा कति सहजै सम्झाउनुहुन्छ। तिमी बच्चाहरूले कति मेहनत गर्छौ, कल्प कल्प मेहनत गर्छौ, पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ बनाउनु छ भन्छन् नि। भगवान जादुगर हुनुहुन्छ, रत्नागर हुनुहुन्छ, सौदागर हुनुहुन्छ। जादुगर त हुनुहुन्छ नि। पुरानो दुनियाँलाई कस्तो जादुगर हुनुहुन्छ? जादुगर बाबाले, बाबा जादुगर हुनुहुन्छ, यस्तो जादु गर्नुहुन्छ जो पुरानो दुनियाँलाई नर्कबाट परिवर्तन गरेर नयाँ दुनियाँ स्वर्ग बनाइदिनुहुन्छ। कत्रा जादुगरहरू हुन्छन्। अहिले तिमीहरू स्वर्गका निवासी बनिरहेका छौ। बाबा कत्रा जादुगर हुनुहुन्छ, कति ठुलो जादुगर हुनुहुन्छ, संसारलाई नै नयाँ दुनियाँ बनाइदिनुहुन्छ। अहिले तिमीहरू स्वर्गका निवासी बनिरहेका छौ, जानेका छौ अहिले हामी नर्कका निवासी छौँ। नर्कका निवासीबाट स्वर्ग निवासी बन्दैछौँ। नर्क र स्वर्ग अलग छन्। चक्र 5000 वर्षको छ, लाखौँ वर्षको कुनै कुरा होइन। यी कुरा भुल्नु हुँदैन। भगवानुवाच छ नि, कोही अवश्य छ जो पुनर्जन्म रहित छ। श्री कृष्णको त शरीर छ, शिवको शरीर छैन। उहाँलाई मुक्त अवश्य चाहिन्छ। तिमीलाई सुनाउनको लागि आएर पढाउनुहुन्छ नि। ड्रामा अनुसार सारा ज्ञान नै उहाँसँग छ। उहाँ सारा कल्पमा एकैपल्ट आउनुहुन्छ दुखधामलाई सुखधाम बनाउन। सुख शान्तिको वर्षा अवश्य बाबाबाट मिलेको छ। त्यसैले त मनुष्यले चाहन्छन् नि, बाबालाई याद गर्छन्। सुख शान्तिको वर्षा आत्मालाई कुनै समयमा मिलेको थियो, त्यसैले त आत्माले सुख शान्ति चाहन्छ र बाबालाई, भगवानलाई, ईश्वरलाई जानी नजानी याद गर्छन्। हेर, बाबाले ज्ञान कति सहजै दिनुहुन्छ। यहाँ बसेर पनि बाबालाई याद गर। बाजोली याद गर्यौ भने पनि मनमना भव नै हुन्छ। बाबा नै यो सारा ज्ञानका दाता हुनुहुन्छ। तिमीले भन्छौ हामी बेहदका बाबाको पासमा जान्छौँ। बाबाले हामीलाई शान्तिधाम सुखधाम लिएर जाने मार्ग बताउनुहुन्छ। यहाँ बसेर घरलाई याद गर्नु छ, आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नु छ, घरलाई याद गर्नु छ र नयाँ दुनियाँलाई याद गर्नु छ। याद तीन चिजलाई गर्नु छ, बाबालाई, नयाँ दुनियाँलाई अनि घरलाई याद गर्नु छ। यो पुरानो दुनियाँ त खतम हुनु नै छ, यहाँबाट बुद्धि हटाउनु छ। पछि गएर तिमीले वैकुण्ठलाई पनि धेरै याद गर्नेछौ। घरिघरि वैकुण्ठमा गइरहन्छौ। सुरुमा बच्चीहरू घरिघरि आपसमा बसेर वैकुण्ठमा जान्थे। यो देखेर ठुला घरकाले आफ्ना बच्चाहरूलाई पठाइदिन्थे। नाम नै राखिएको थियो ओम निवास, जहाँ ओमको ध्वनि लगाइन्थ्यो। ओमको ध्वनिमा सबैजना ध्यानमा जानुहुन्थ्यो। कति धेरै बच्चाहरू आए, फेरि पछि हङ्गामा भयो। बच्चाहरूलाई पढाउनुहुन्थ्यो, पठाउनुहुन्थ्यो, आफै ध्यानमा जान्थे। अहिले यो ध्यान साक्षात्कारको पाठ बन्द गरिदिएको छु। यहाँ पनि कब्रिस्तान बनाइदिनुहुन्थ्यो, सबैलाई सुताइदिनुहुन्थ्यो, भन्नुहुन्थ्यो अब शिव बाबालाई याद गर। त्यसपछि सबै ध्यानमा जान्थे। बाबाले कब्रिस्तान बनाइदिनुहुन्थ्यो, सबैलाई सुताइदिनुहुन्थ्यो, सबैजना ध्यानमा जानुहुन्थ्यो। सुतेर बाबालाई याद गर्ने अनि ध्यानमा जाने। अहिले तिमी बच्चाहरू पनि जादुगर हौ। कसैलाई पनि दृष्टि दियौ भने ऊ तुरुन्त ध्यानमा जान्छ। यो जादु कति राम्रो छ। नवदा भक्तिमा त जब एकदम प्राण दिन तयार हुन्छन् तब उनीहरूलाई साक्षात्कार हुन्छ। यहाँ त बाबा स्वयं आउनुभएको छ। तिमी बच्चाहरूलाई पढाएर उच्च पद प्राप्त गराउनुहुन्छ। पछि गएर तिमी बच्चाहरूले धेरै साक्षात्कार गरिरहनेछौ। बाबासँग अहिले पनि कसैले सोध्यो भने बताउन सक्नुहुन्छ, को गुलाबको फूल हो, को चम्पाको फूल हो, को टाङ्गरको फूल हो। टुको पनि हुन्छन् नि, टुह पनि हुन्छन् नि। अच्छा, बाबा भन्दै हुनुहुन्छ फुलको पनि क्वालिटी हुन्छ। कोही कस्तो धेरै बास्ना आउने सुन्दर खुसबुदार हुन्छ, कोही ठिक्क हुन्छ, कोही फेरि बास्ना नआउने हुन्छ, कोही त काँडा भएको घोच्नेवाला पनि हुन्छ। त सबै बच्चाहरू पनि नम्बरवार, हरेकको पुरुषार्थ आफ्नो छ, पुरुषार्थ अनुसारको सबैको पद छ। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा देहका सबै सम्बन्धलाई क्यान्सल गरेर आत्मा भाइ भाइ हौँ यो निश्चय गर्नु छ र बाबालाई याद गरेर पूरा वर्षाको अधिकारी बन्नु छ। देहका सबै सम्बन्धलाई क्यान्सल, काका काकी, मामा मामी, आमा बुवा, छोरा छोरी, हजुरबुवा हजुरआमा, यो सबै बाबा के भन्दै हुनुहुन्छ? सबै आत्मा हो, सबै भाइ भाइ, दैहिक नाता क्यान्सल। यो निश्चय गर्नु छ र बाबालाई याद गर्नु छ। कसैलाई भन्ने होइन, तर बुद्धिको माध्यमबाट हर आत्मा एउटै पिता परमात्माको सन्तान, हामी भाइ भाइ हौँ। पुरुषार्थ गरिरहेका छौँ, पाठ खेलिरहेका छौँ, वापस सबैलाई आफ्नो घर जानु छ। यो आत्मिक स्मृति यसमा रहनु छ र बाबालाई याद गरेर पुरा वर्षाको अधिकारी बन्नु छ। 2 नम्बर, अब पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। अज्ञान निन्द्राबाट सबैलाई जगाउनु छ, शान्तिधाम सुखधाममा जाने मार्ग बताउनु छ। अब के गर्ने? अनेक आत्माहरूसँग लेनदेन गर्नु छैन, पाप आत्माहरूसँग लेनदेन गर्नु छैन, विस्तारमा जानु छैन। बाँकी अज्ञान निन्द्राबाट सबैलाई जगाउने यो बेहदको सेवा गर्नु छ। सबै आत्माहरूलाई, भाइहरूलाई शान्तिधाम अनि सुखधाम घर जाने बाटो बताउनु छ। वरदान बाबाको, मन बुद्धिको एकाग्रताद्वारा सर्व सिद्धिहरू प्राप्त गर्ने सदा समर्थ आत्मा भव। मन बुद्धिको एकाग्रताद्वारा सर्व सिद्धिहरू प्राप्त गर्ने सदा समर्थ आत्मा भव। जब मन बुद्धि एकाग्र हुन्छ तब सर्व सिद्धिहरू हामी प्राप्त गर्न सक्छौँ र आत्मा समर्थ आत्मा बन्न पुग्छ। विस्तार छ। सर्व सिद्धिहरू प्राप्त गर्नका लागि एकाग्रताको शक्ति बढाऊ। यो एकाग्रताको शक्तिले सहज निर्विघ्न बनाइदिन्छ। मेहनत गर्ने आवश्यकता हुँदैन। एक बाबा दोस्रो न कोही, यसको सहज अनुभव हुन्छ। सहज एक रस स्थिति बन्छ। सर्वका प्रति कल्याणको वृत्ति, भाइ भाइको दृष्टि हुन्छ। तर एकाग्र हुनका लागि यति समर्थ बन जसबाट मन बुद्धि सदा तिम्रो अर्डर अनुसार चलोस्। स्वप्नमा पनि सेकेन्ड मात्र पनि हलचल नहोस्। त बाबाले वरदान दिनुभयो, हामी समर्थ आत्मा बन्नु छ त सर्व सिद्धिहरू बाबाबाट प्राप्त गर्नको लागि एकाग्रताको शक्तिलाई बढाउनु छ। एकाग्रताको शक्तिले हामीलाई निर्विघ्न बनाउँछ। मेहनत गर्नुपर्ने आवश्यकता हुँदैन। एक बाबा दोस्रो न कोही, यसको सहज अनुभव हुन्छ। जब बुद्धि एकाग्र हुन्छ, मन एकाग्र हुन्छ, तब एक बाबा दोस्रो न कोही यो अनुभव हुन्छ। एक रस स्थिति सहज बन्छ र सर्वप्रति कल्याणको वृत्ति, भाइ भाइको दृष्टि हुन्छ। तर एकाग्र हुनका लागि यति समर्थ बन जसबाट मन बुद्धि सदा तिम्रो अर्डर अनुसार चलोस्। एकाग्रता तब आउँछ जब हामी आत्मा समर्थ हुन्छौँ, शक्तिशाली हुन्छौँ, स्वराज्य अधिकारी बन्छौँ। त आत्मा राजाको अर्डरमा मन बुद्धि सदा चलोस्, तब नै हामी आफ्नो मनलाई बुद्धिलाई जहाँ एकाग्र गर्न चाह्यो त्यहाँ गर्न सक्छौँ। स्वप्नमा पनि सेकेन्ड मात्र पनि हलचल नहोस्, यति स्वराज्य अधिकारी बन्नु छ, ताकि आत्माको अर्डर मन बुद्धिले यसरी मानोस्, स्वप्नमा पनि सेकेन्ड मात्र पनि मन बुद्धि हलचल नहोस्, जहाँ एकाग्र गराउन चाह्यो त्यहीँ। तब समर्थ आत्मा बन्न सक्छौँ, सिद्धि स्वरूप आत्मा बन्न सक्छौँ। स्लोगन, कमल पुष्प समान न्यारा रह्यौ भने प्रभुको प्यारको पात्र बन्नेछौ। न्यारा प्यारा, प्रभुको प्यार प्राप्त गर्नको लागि कमल पुष्प समान यो देह दुनियाँबाट न्यारा बन्नुपर्छ। जति न्यारा बन्न सक्छौँ देह दुनियाँबाट, त्यति नै प्रभुको परमात्माको हामी प्यारो बन्न सक्छौँ। ओम शान्ति।